नमस्कार सबैजनामा। आज हामी कोशी प्रदेशमा हुन गइरहेको एसिस्टेन्ट सब इन्जिनियरिङ एक्जामिनेसनको सेक्सन सी को टपिक नम्बर 15 को एमसीक्यू लिएर आएका छौँ। तपाईहरुलाई भिडियो राम्रो लागेमा तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजको टपिक 15 नम्बर टपिक हो जुन धेरै धेरै इम्पोर्टेन्ट रहेको छन्। यो टपिकको थ्योरी पोर्सन लिएर आउन सकेनौँ, टाइम अब नभएर, त्यही भएर डाइरेक्ट एमसीक्यू हेरौँ। एमसीक्यू यहाँ लिएको रहेछौँ। यो परिच्छेद 1 को एमसीक्यूमा र यहाँ क्वेसनमा के रहेछ भने यसको सिलेबस अनुसार हेर्दा यहाँ टपिकमा के रहेको छ भने प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को कोशी प्रदेशको परिच्छेद 1 र परिच्छेद 6 सम्बन्धी सामान्य जानकारी रहेको छ। परिच्छेद 1 र परिच्छेदको 6 को दुईटैको एमसीक्यू लिएर आएका छौँ। परिच्छेद 1 मा भन्नुपर्दा त खासमा केही छैन, त्यो पोइन्टहरू दिएको रहेछन्। भन्नाले यो पोइन्टलाई के भनिन्छ, यो पोइन्टलाई यो भन्नाले यस्तो गरी छ कि यो अन्तिम लेखा परीक्षणलाई के बुझिन्छ भन्ने कुराहरू सोधिरहेका हुन्छन्। यो आर्थिक वर्ष भन्नाले के बुझिन्छ, हामी अगाडिको टपिकहरू जस्तै यो पनि सोधिरहेको हुन्छ कि। त्यसै गरी क्वेसन नम्बर 1 मा हेरौँ। अब क्वेसन नम्बर 1 मा के रहेको छ भने क्वेसन नम्बर 1 मा रहेको छन् प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन कुन वर्षमा पारित गरिएको हो? यो भनेको त ऐनमै लेखिएका छन् 2078 सालमा पारित गरिएको हो। त्यही भएर अप्सन नम्बर सीमा रहेको छन् 2078 साल। त्यसै गरी अर्को क्वेसन रहेको छन् क्वेसन नम्बर 2 मा यस ऐनको नाम के हो भनेर सोधिरहेका हुन्छन्। यस ऐनको नाम भनेको के हो? यस ऐनको नाम भनेको प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 भन्नाले अप्सन नम्बर बीमा रहेको छन्। यो ऐनको नाम भनेको प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 साल। त्यसो गरी अर्को क्वेसनमा रहेको छन् क्वेसन नम्बर 3 मा अन्तिम लेखा परीक्षणको जिम्मा कसलाई हुन्छ भन्ने कुरा सोधिरहेका हुन्छन्। अन्तिम लेखा परीक्षणको जिम्मा भनेको लेखा विभाग हो कि लेखा इकाइ कार्यालय हो कि महालेखा परीक्षकको कार्यालय हो कि प्रदेश योजना आयोग हो? यो भनेको अन्तिम लेखा परीक्षणको जिम्मा भनेको महालेखा परीक्षकको कार्यालयलाई हुन्छ। त्यही भएर अप्सन नम्बर सीमा रहेको छन्। ठिक भयो, करेक्ट अप्सन। नेक्स्ट क्वेसन रहेको क्वेसन नम्बर 4 मा आर्थिक वर्ष भन्नाले कुन अवधिलाई जनाउँछ भन्ने कुरा सोधिरहेका हुन्छन्। यो भनेको असार मसानदेखि साउन 1 गतेसम्म बुझिन्छ। ए साउन 1 गतेदेखि असार मसान इन्ड हुने जेल साउन 1 स्टार्टिङदेखि अनि फेरि अर्को वर्षको असार मसानसम्मलाई आर्थिक वर्ष भन्ने बुझिन्छ। त्यही अप्सन नम्बर बीमा रहेको छन् साउन 1 देखि असार मसानसम्म भन्नाले असार मसान भन्नाले असारको अन्तिम महिनाको असार महिनाको अन्तिम डेट 30 गतेसम्म। त्यसै गरी नेक्स्ट रहेको छन् बेरुजु भन्नाले के बुझिन्छ? बेरुजु भनेको के बुझिन्छ? ढिलो भएको भुक्तानी हो कि लेखा परीक्षकको न परेको खर्च हो कि नियम विपरीत वा अनियमित खर्च हो कि बचत र भएको रकम? बेरुजु भनेको नियम विपरीत भएको खर्च के हो कि, त्यही भएर अप्सन नम्बर सीमा रहेको छन् बेरुजु अथवा अनियमित खर्च, फाल्तुको खर्च बुझ्नुपर्छ। त्यही भएर अर्को नम्बरमा रहेको छ क्वेसन नम्बर 6 मा प्रदेश सञ्चित कोष सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ भनेर कुरा सोधिरहेका छन्। प्रदेश सञ्चित कोष भन्ने व्यवस्था कुन संविधानको कुन धारामा छ भनेर सोधिरहेका छन्। यो भनेको 117 हो कि 200 हो कि 204 हो कि 229 हो? यो भनेको धारा नम्बर 204 मा उल्लेख गरेको रहेछन्। त्यसै गरी अर्को क्वेसन हेर्नु क्वेसन नम्बर 7 मा लेखा उत्तरदायित्व अधिकारको मुख्य भूमिका के हो भनेर कुरा सोधिरहेछन्। यो मुख्य भूमिका भनेको कानुन निर्माण हो कि बजेट तथा खर्चको जिम्मेवारी हो कि नीतिगत निर्देशन हो कि कर उठाउने काम? यो भनेको बजेट खर्च र जिम्मेवारीको उत्तरदायित्व हुन्छन्। लेखा उत्तरदायित्व अधिकारको मुख्य भूमिका भनेको बजेट र खर्चको जिम्मेवारीको उठाउनु हो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको क्वेसन नम्बर 8 मा अनुदान क्षेत्रको अर्थ के हो भनेर सोधिरहेका हुन्छन्। अनुदान क्षेत्रको अर्थ भन्नाले विदेशबाट प्राप्त रकम हो कि मन्त्रालय आयोग र अन्य निकायको कार्यक्षेत्र हो कि बजेट निकास हो कि लेखा परीक्षण क्षेत्र?
अनुदान क्षेत्र भनेको मन्त्रालय, आयोग र अन्य निकायको कार्यक्षेत्रलाई अनुदान क्षेत्र भनिन्छन्। त्यही भएर option number B is correct. त्यसै गरी क्वेसन हुन्छ क्वेसन नम्बर 9 मा कार्य प्रमुख भन्नाले के जनाउँछ? मेन कुरा यही हो कि कार्य प्रमुख भन्नाले के जनाउँछ, जिम्मेवार व्यक्ति भन्नाले के जनाउँछ, यस्तो कुराहरू त्यहाँ परिच्छेद 1 मा प्रशस्त हालेको छ कि लगभग लगभग 30-35 वटा यस्तो यस्तो वर्डहरू छन् यस्तो जसको बारेमा त्यहाँ उल्लेख गरेको रहेछन्। अब त थ्योरी क्वेसन लिएर आउन सकिनौँ, त्यही भएर एमसिक्यू मात्र हेर्न गइरहेछौँ। त्यो एमसिक्यू यहाँ मोस्ट इम्पोर्टेन्ट एमसिक्यूहरू लिएर आइसकेका छौँ, तपाईँहरू यतिको हेर्दा नि पुग्छ होला। कार्यालय प्रमुख भन्नाले के जनाउँछ? राज्य मन्त्री हो कि योजनाविद प्रशासन प्रमुख हो कि सचिवालय प्रमुख? यो भनेको हामीले सबले थाहा भएकै कुरा हो। यो भनेको कार्यालय प्रमुख भनेको प्रशासनिक प्रमुख भन्नाले जनाउँछ। त्यसै गरी अर्को क्वेसन छ क्वेसन नम्बर 10 मा जिम्मेवार व्यक्ति भन्नाले को हो, जिम्मेवार भन्नाले को हो भनेर खोजिरहेछन्। लेखा परीक्षणकर्ता हो कि खर्च लेखा र प्रतिवेदन जिम्मेवारी वहन गर्ने व्यक्ति हो कि कर्मचारी हो कि करदाता हो? जिम्मेवार व्यक्ति भन्नाले खर्च लेखा र प्रतिवेदन जिम्मेवारी वहन गर्ने व्यक्ति हो। यदि क्वेसनमा सोधेको रहेछ भने जिम्मेवार व्यक्ति भन्नाले के बुझिन्छ? यो ऐनभित्र जिम्मेवार व्यक्ति भन्नाले खर्च लेखा र प्रतिवेदनको जिम्मेवारी वहन गर्ने व्यक्तिलाई जिम्मेवार व्यक्ति बुझिन्छ यो ऐनभित्र। त्यसै गरी अर्को क्वेसन छ क्वेसन नम्बर 11 मा प्रदेश लेखा नियन्त्रक कार्यालयले कुन कार्य गर्छ भन्ने कुरा सोधिरहेको छ। लेखा व्यवस्थापन कि विकास योजना कि सङ्घीय कर सङ्कलन कि नीतिगत कानुन निर्माण? यो भनेको लेखा व्यवस्थापनको काम गर्छन्, त्यही भएर अप्सन नम्बर एमा रहेको छन् लेखा व्यवस्थापन। त्यही भएर लेखा व्यवस्थापन is a correct answer. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् लेखा भन्नाले के बुझिन्छ? केवल भोचर भर्ने हो कि मात्र आम्दानी विवरण गर्ने हो कि लेखा प्रणाली अन्तर्गतको सबै खर्च आम्दानी र अभिलेख हो कि तलब फाइल? यो भन्नाले लेखा प्रणाली अन्तर्गतको सबै खर्च आम्दानी अभिलेख बुझिन्छ। लेखा भन्नाले के बुझिन्छ? लेखा प्रणाली अन्तर्गतको सबै कामहरूलाई लेखा भन्ने बुझिन्छ यो ऐनभित्र। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 13 मा विनियोजन भन्नाले के जनाउँछ? कानुन अनुसार खर्च गर्ने छुट्याएको रकम हो कि बाँकी रहेको रकम हो कि दाखिल रकम हो कि बचत गरिएको रकम? यो भन्नाले कानुन अनुसार खर्च गर्न छुट्याएको रकमलाई विनियोजन भनिन्छन्। हामीले कतिपल्ट सुनिसकेका छौँ विनियोजन यति बजेट यो काममा विनियोजन गरेको रहेछ भन्ने कुराहरू। त्यही विनियोजन भनेको के रहेछ रे? कानुन अनुसार खर्च गर्न छुट्याएको रकम हो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको हो महालेखा नियन्त्रण कार्यालय कुन सरकार अन्तर्गत पर्दछ भन्ने कुरा सोधिरहेछन्। सङ्घीय सरकार कि प्रदेश सरकार कि स्थानीय तह कि निजामती सेवा आयोग? यो भन्नाले महालेखा नियन्त्रण कार्यालय भनेको सङ्घीय सरकार अन्तर्गत पर्दो रहेछन्। अप्सन नम्बर एमा रहेछन् सङ्घ सरकार, सङ्घीय सरकार। नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 15 मा वित्तीय विवरणको उद्देश्य के हो? यो वित्तीय विवरणको मेन उद्देश्य के हो भनेर सोधिरहेछन्। कर्मचारीको जानकारी दिन कि खर्च आम्दानी बचत आदिको विवरण देखाउने कि कानुन लेख्ने कि कर उठाउने? यो भनेको हामीले सबैलाई थाहा भएकै वित्तीय भनेको वित्तीय सुन्न बित्तिकै हामीलाई पैसा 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 जस्तो फिल हुन्छ। त्यही भएर यो भनेको खर्च आम्दानी बचत आदि बारे विवरण देखाउने। अब त्यो माथिको भनेको परिच्छेद 1 को रहेको थियो क्वेसनहरू। अब हामी हेरौँ परिच्छेद 2 को, परिच्छेद 6 को हामीले हेरौँ। परिच्छेद 6 मा के रहेको छ? आन्तरिक नियन्त्रण तथा लेखा परीक्षणको बारेमा कुरा सोधिरहेको हुन्छन्। यो टपिकमा यो रहेको छन् 6 नम्बरमा। त्यही भएर यसको एमसिक्यूहरू हेरौँ। क्वेसन नम्बर 1 मा के रहेको छन् परिच्छेद 6 को एमसिक्यूमा? प्रदेशका सबै सरकारी कार्यालयले कस्तो प्रणाली लागू गर्नुपर्नेछ भनेको सोधिरहेछ। यो भनेको बाह्य नियन्त्रण प्रणाली हो कि आन्तरिक नियन्त्रण प्रणाली हो कि वित्तीय नियन्त्रण प्रणाली हो कि लेखा परीक्षण प्रणाली, सरी है, लेखा परीक्षण प्रणाली। यो प्रदेशका सबै सरकारी कार्यालयले कस्तो प्रणाली लागू गर्नुपर्नेछ भनेर सोधिरहेछन्। यो भनेको आन्तरिक नियन्त्रण प्रणाली लागू गर्नुपर्नेछ। प्रदेशको सबै सरकारलाई, प्रदेशका सबै सरकारी कार्यालयलाई के गर्नुपर्छ? आन्तरिक नियन्त्रण प्रणाली लागू गर्नुपर्नेछ। त्यही भएर option number B is correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 2 मा लेखा उत्तरदायी अधिकृतले आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयन कसरी गर्नुपर्छ भन्ने कुरा सोधिरहेछ। अप्सन एमा रहेको छन् अनियमित रूपमा, बीमा रहेको छन् वरिष्ठ अधिकृत मार्फत नियमित रूपमा, अप्सन सीमा रहेछन् बाह्य लेखा परीक्षकबाट, अप्सन डीमा रहेको छन् आवश्यकता अनुसार। यो भनेको क्वेसन नम्बर 2 मा सोधेको भनेको के हो रे? लेखा उत्तरदायी अधिकृतको आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयन कसरी गर्नुपर्दछ? कसरी गर्नुपर्दछ? यो भनेको वरिष्ठ अधिकृत मार्फत नियमित रूपमा गर्नुपर्नेछ। त्यही भएर अप्सन नम्बर बीमा रहेको छन् वरिष्ठ अधिकृत मार्फत नियमित रूपमा। त्यसै नेक्स्ट क्वेसन क्वेसन नम्बर 3 मा प्रत्येक मन्त्रालय वा निकायमा लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति संयोजन को हुनेछ भनेर सोधिरहेछ। योजना तथा अनुगमन महाशाखा प्रमुख हो कि प्रशासन महाशाखा प्रमुख हो कि लेखा उत्तरदायित्व अधिकृत वा तोकेको व्यक्ति हो कि आर्थिक प्रशासन प्रमुख हो? यो भनेको लेखा उत्तरदायित्व अधिकृत वा तोकेको व्यक्ति हो हुनेछ। त्यही भएर option number C is correct. Next question, question number 4 मा लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिले गर्ने मुख्य काम के हो? यो लेखा परीक्षण र आन्तरिक नियन्त्रण समितिको मुख्य काम के हो? गर्नुपर्ने मुख्य काम के हो भनेर सोधिरहेछन्। नयाँ नीति निर्माण गर्ने काम हो कि कर्मचारीलाई भर्ना गर्ने काम हो कि वित्तीय जोखिम न्यूनीकरण गर्ने काम हो कि बजेट विनियोजन काम हो? के सोधिरहेछन्, कुन काम हो भनेर सोधिरहेछन्। यो भनेको लेखा परीक्षण तथा आन्तरिक नियन्त्रणको काम भनेको वित्तीय जोखिम न्यूनीकरण गर्ने काम रहेछन्। त्यही भएर अप्सन नम्बर बीमा रहेको छन् वित्तीय जोखिम न्यूनीकरण गर्ने काम रहेछन्। त्यसै नेक्स्ट क्वेसन क्वेसन नम्बर 5 मा प्रदेश सरकारका कार्यको कारोबार नियमितको लेखा परीक्षण कुन निकायबाट हुन्छ? प्रदेश सरकारका कार्यालयको कारोबारको नियमित लेखा परीक्षण कुन निकायबाट हुन्छ भन्ने कुरा सोधिरहेछन्। अप्सन एमा रहेको छन् लेखा परीक्षकको कार्यालय, बीमा रहेको छन् प्रदेश लेखा नियन्त्रण कार्यालय वा इकाइ कार्यालय, सीमा रहेको छन् अर्थ मन्त्रालय, डीमा रहेको छन् मुख्यमन्त्री कार्यालय। यो भनेको यो प्रदेश सरकारको कार्यालयको कारोबार नियमितताको लेखा परीक्षण कुन निकायबाट हुन्छ? कुन निकायबाट हुन्छ? यो काम भनेको प्रदेश लेखा नियन्त्रक कार्यालय वा इकाइ कार्यालयबाट हुने गर्दछन्। त्यही भएर option number B is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको क्वेसन नम्बर 6 मा आन्तरिक लेखा परीक्षकको मुख्य काम, कर्तव्य र अधिकार के हो? नीति निर्माणमा सहयोग गर्ने हो कि कार्यालयको दैनिक प्रशासन चलाउने हो कि वित्तीय कारोबारको शुद्धता जाँच गर्ने हो कि कर्मचारीको मूल्याङ्कन गर्ने काम? यो आन्तरिक लेखा परीक्षणको मुख्य काम र कर्तव्य र अधिकार के हो भन्ने कुरा सोधिरहेछन्। यो भनेको यो लेखा परीक्षकको मुख्य काम भनेको वित्तीय कारोबारलाई शुद्धता जाँच गर्ने काम हो। पैसाको कारोबार गरेकोलाई शुद्धसँग जाँच गरेर के कस्तो रिपोर्ट दिने काम भनेको कसको हो रे? त्यो आन्तरिक लेखा परीक्षकको मुख्य काम हो, काम र कर्तव्य र अधिकार हुन्। त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 7 मा आन्तरिक लेखा परीक्षकले आफ्नो प्रतिवेदन कति समयमा पेश गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको one of the most important question आउन सक्छ यो क्वेसन। आन्तरिक लेखा परीक्षकले आफ्नो प्रतिवेदन कति समयमा पेश गर्नुपर्नेछ भन्ने कुरा सोधिरहेछन्। यो भनेको वार्षिक रूपमा हो कि प्रत्येक 6 महिनामा हो कि प्रत्येक 3 महिनामा हो कि प्रत्येक महिनामा? यो भनेको प्रत्येक 3 महिनामा, प्रत्येक 3 महिनामा यो आन्तरिक लेखा परीक्षणले आफ्नो प्रतिवेदन पेश गर्नुपर्नेछ। त्यही भएर option number C is correct. त्यसै गरी next question is question number 8। 8मा रहेको छन् क्वेसन नम्बर 8मा आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा समावेश भएका विषय अन्तिम लेखा परीक्षण अगावै कसले फर्स्यौट गर्नुपर्दछ भन्ने कुरा सोधिरहेछन्। महालेखा परीक्षकले कि लेखा उत्तरदायित्व अधिकृतले कि कार्यालय प्रमुखले कि अर्थ सचिवले? यो भनेको लेखा उत्तरदायित्व अधिकृतले फर्स्यौट गर्नुपर्छ भन्ने कुरा छ। त्यही भएर अप्सन नम्बर बीमा रहेको छन् लेखा उत्तरदायित्व अधिकृत। यो आन्तरिक लेखा परीक्षणको प्रतिवेदन समावेश भएका विषय अन्तिम परीक्षण कसले अगावै कसले फर्स्यौट गर्छ? यो फर्स्यौट गर्ने भनेको लेखा उत्तरदायित्व अधिकृतले हो। त्यही भएर option number B is correct. त्यसको नेक्स्ट क्वेसन हेर्नु क्वेसन नम्बर 9 मा प्रदेश लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन कहिले पेश गरिन्छ? कहिले पेश गरिन्छ? यो भनेको पेश गर्नु भनेको कार्तिक महिनाभित्र हो।
यो भनेको कार्तिक महिनाभित्र हो। प्रदेश नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन कहिले पेश गर्नुपर्छ? यो भनेको कार्तिक महिना हो। तपाईहरुले हेर्न सक्नुहुन्छ, यो भनेको 50 नम्बर पेजमा रहेको छन्। 50 नम्बर पेज हेर्दैछौँ हामी, यहाँ रहेको छन्। प्रदेश लेखा नियन्त्रण कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन तयार गर्न प्रत्येक वर्षको कार्तिक महिनाभित्र आर्थिक मामिला तथा योजना मन्त्री समक्ष पेश गर्नु पर्दछ। हाम्रो क्वेसन के थियो? हाम्रो क्वेसन पनि त्यही थियो, कहिले पेश गर्नुपर्छ? प्रदेश लेखा नियन्त्रण कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन कहिले पेश गर्नुपर्छ भन्ने कुरा सोधिरहेको थियो। यसमा डट थियो अलिक, यो असार मसाल हुन्छ कि, त्यही भएर कार्तिक महिनाभित्रै गर्नुपर्छ भन्ने कुरा अब हामी कन्फर्म भइसक्यो। नेक्स्ट क्वेसन हुन्छ क्वेसन नम्बर 10 मा प्रत्येक कार्यालयले अन्तिम लेखा परीक्षणको लागि कसलाई वित्तीय विवरण पेश गर्नुपर्छ कुरा सोधिरहेछन्। यो भनेको प्रदेश लेखा नियन्त्रण कार्यालय हो कि प्रदेश लेखा नियन्त्रण कार्यालय हो कि आर्थिक मामिला तथा योजना मन्त्रालय हो कि महालेखा परीक्षक कार्यालय हो कि मुख्यमन्त्री कार्यालय? यो भनेको महालेखा परीक्षकको कार्यालयमा पेश गर्नुपर्छ। त्यही भएर अप्सन नम्बर सीमा इजमाले रहेको छन् महालेखा परीक्षकको कार्यालय, त्यही भएर option number C is correct. Next question हो क्वेसन नम्बर 11 मा कार्यालयको सरकारी नगदी जिन्सी अयाव्ययको लेखा आकस्मिक निरीक्षण कसले गर्न सक्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्, सोधेको रहेछन्। कार्यालय प्रमुखले गर्न सक्छ कि लेखा परीक्षकले गर्न सक्छ कि अर्थ सचिवले कि मुख्यमन्त्रीले, कसले गर्ने हो भने यो भनेको लेखा परीक्षकले गर्ने हो। त्यही भएर अप्सन नम्बर बीमा रहेको छन् लेखा परीक्षक। नेक्स्ट क्वेसन क्वेसन नम्बर 12 मा लेखा परीक्षकको प्रारम्भिक प्रतिवेदनमा ओल्याइएका बेरुजु कति दिनभित्र फर्स्यौट गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। 15 दिन कि 21 दिन कि 35 दिन कि 45 दिन? यो भनेको 35 दिनभित्र फर्स्यौट गर्नुपर्छ। त्यही भएर 35 दिन भनेको correct answer, correct option. Next question रहेको क्वेसन नम्बर 13 मा बेरुजुको लगत कुन तहमा राख्नुपर्छ भनेर सोधेछन्। प्रदेश स्तरमा मात्र हो कि मन्त्रालय स्तरमा हो कि कार्यालय र मन्त्रालय दुवै स्तरमा हो कि केन्द्रीय स्तरमा हो? यो भनेको कार्यालय र मन्त्रालय दुवै स्तरमा हो, राख्नु पर्दछ। कृपया तपाईहरु च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनभने यो भनेको धेरै मेहनतले गरेको हो, धेरै मेहनतले पिडिएफहरू बनाएको हो। हेर्नु, सब आफैले लेख्नु पर्दो रहेछ, अप्सन क्वेसन सबै बनाउनु पर्ने रहेछ। त्यही भएर कृपया च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईहरुकै रिक्वेस्टमा मैले यो भिडियोहरू लिएर आएका छौँ, एकदम सेयर गरिदिनु होला आफ्नो फ्रेन्ड जोनमा, आफ्नो फ्रेन्ड सर्कलहरूमा। 14 नम्बर क्वेसनमा रहेका छन्, बेरुजु फर्स्यौट गर्ने पहिलो जिम्मेवारी कसको हो? लेखा परीक्षकको हो कि कार्यालय प्रमुखको हो कि जिम्मेवार व्यक्ति तथा आर्थिक कारोबारमा सङ्कलन अधिकारी हो कि अर्थ सचिवालयको? यो भनेको जिम्मेवार व्यक्तिको तथा आर्थिक कारोबार सङ्कलन गर्ने पदाधिकारीको हो। यो जिम्मेवारी भनेको कसको? बेरुजु फर्स्यौट गर्ने जिम्मेवारी भनेको जिम्मेवार व्यक्ति तथा त्यो कार्यालयको जिम्मेवार व्यक्ति तथा आर्थिक कारोबार सङ्कलन पदाधिकारीको जिम्मेवारी हो भन्ने कुरा छ। त्यही भएर अप्सन नम्बर सीमा रहेको छन्। Option number C is correct option. Next question is question number 15। Question number 15 मा के दिएको रहेछ? लेखा परीक्षणबाट ओल्याइएको बेरुजुमा हानि नोक्सानी भएमा कसबाट असुल उपर गरिनेछ भन्ने कुरा छ। कसबाट गरिनेछ भन्ने कुरा त्यहाँ एनमा उल्लेख गरेको छन्, त्यही सोधिरहेछन् यहाँ। अप्सन नम्बर एमा रहेको छन् कार्यालय प्रमुखबाट, लेखा परीक्षकबाट, हानि नोक्सानी गर्ने व्यक्तिबाट कि अर्थ मन्त्रालयबाट। यो भनेको हानि नोक्सानी गर्ने व्यक्तिबाट यो बेरुजु नोक्सानी भए असुल गर्नुपर्ने रहेछ। त्यही भएर option number C is correct option. Next question is question number 16 मा आन्तरिक नियन्त्रण प्रणालीको ढाँचा र कार्यविधि कस्तो हुनुपर्छ भन्ने कुरा सोधिरहेछन्। तोकिए बमोजिम हो कि कार्यालय प्रमुखले निर्धारण गर्ने अनुसार हो कि अर्थ मन्त्रालयले तोके अनुसार हो कि महालेखा परीक्षकले तोके अनुसार? यो भनेको तोकिएको बमोजिम हुनेछ भन्ने कुरा उल्लेख गरेको रहेछन् ऐनभित्र। त्यही भएर आन्तरिक नियन्त्रण प्रणालीको ढाँचा र कार्यविधि कस्तो हुनुपर्छ? तोकिएको बमोजिम हुनुपर्छ। नेक्स्ट क्वेसन is question number 17 मा के रहेको छ भने लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिमा आर्थिक प्रशासन प्रमुखको भूमिका के हुन्छ भन्ने कुरा सोध्दै रहेछन्। अध्यक्ष हो कि सदस्य सचिव हो कि सदस्य हो कि संयोजक हो? यो भनेको सदस्य सचिवको भूमिका हुनेछ। लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिमा आर्थिक प्रशासनको प्रमुखको भूमिका भनेको सदस्य सचिवको हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन छन् क्वेसन नम्बर 18 मा आन्तरिक लेखा परीक्षणको मुख्य उद्देश्य के हो? नीति निर्माणमा सहयोग गर्ने कि वित्तीय जोखिम न्यूनीकरण गर्ने कि कर्मचारीको व्यवस्थापन गर्ने कि बजेट विनियोजन गर्ने? यो भनेको वित्तीय जोखिम न्यूनीकरण गर्ने भनेको आन्तरिक लेखा परीक्षणको मुख्य उद्देश्य हो। यो क्वेसन अलिक रिपिट भएको जस्तो लाग्यो, हुनसक्छ। आन्तरिक लेखा परीक्षकले के जाँच गर्दछ? कार्यालयको भौतिक संरचना हो कि वित्तीय विवरणको शुद्धता र कानुनको परिपालना हो कि कर्मचारीको आचरण हो कि कार्यालयको सरसफाई? यो आन्तरिक लेखा परीक्षकले के जाँच गर्छ? आन्तरिक लेखा परीक्षकले वित्तीय विवरणको शुद्धता र कानुनको परिपालनाको कुराको जाँच गर्छ। त्यही भएर अप्सन नम्बर बीमा रहेको छन् ती सेम पोइन्ट, त्यही भएर option number B is correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेको क्वेसन नम्बर 20 मा के रहेको छन्? आन्तरिक लेखा परीक्षणको प्रतिवेदन कसलाई पेश गरिन्छ भन्ने कुरा सोधिरहेछन्। महालेखा परीक्षकलाई गर्ने गरिन्छ कि अर्थ मन्त्रालय हो कि कार्यालय प्रमुख र तालुका कार्यालयलाई हो कि मुख्यमन्त्रीलाई? यो आन्तरिक लेखा परीक्षणको प्रतिवेदन पेश भनेको कार्यालय प्रमुख र तालुका कार्यालय गर्नुपर्ने रहेछन्, पेश गरिन्छन्। यो कार्यालय प्रमुख र तालुका कार्यालयलाई, तालुका भन्नाले माथिको कार्यालयलाई पेश गरिन्छ। त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 21 मा आन्तरिक लेखा परीक्षकले के पालना गर्नुपर्छ? गोपनीयता, सदाचारिता र वस्तुनिष्ठा हो कि राजनीतिक निष्ठा हो कि सामाजिक सम्बन्ध हो कि व्यक्तिगत लाभ? यो आन्तरिक लेखा परीक्षकले पालना गर्नुपर्ने कुरा भनेको गोपनीयता, सदाचारिता, वस्तुनिष्ठा हो। त्यही भएर option number A is correct option. त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 22 मा अन्तिम लेखा परीक्षण गर्दा कसको प्रतिवेदनलाई आधार मान्न सकिन्छ भन्ने कुरा सोधिरहेछन्। अन्तिम लेखा परीक्षण गर्दा कसको प्रतिवेदनलाई आधार मान्न सकिन्छ? आन्तरिक लेखा परीक्षकको हो कि बाह्य लेखा परीक्षकको हो कि कार्यालय प्रमुखको हो कि अर्थ मन्त्रालयको हो? यो भनेको आन्तरिक लेखा परीक्षकको प्रतिवेदनलाई आधार मान्न सकिन्छ। त्यही भएर option number A is correct option. Next question is question number 23. Here is लेखा परीक्षणको क्रममा मागिएको विवरण समयमा पेश नगरेमा के जिम्मेवार हुन्छ, को जिम्मेवार हुन्छ भन्ने कुरा सोधिरहेछन्। यदि लेखा परीक्षकको क्रममा मागिएको विवरण समयमा पेश नगरेमा जिम्मेवार हुने व्यक्ति को हो भनेर सोधिरहेछन्। लेखा परीक्षक हो कि कार्यालय प्रमुख हो कि सम्बन्धित पदाधिकारी र जिम्मेवार व्यक्ति हो कि अर्थ सचिव? योमा भनेको त्यो सम्बन्धीको जिम्मेवार पदाधिकारी को व्यक्ति हो त्यो, अनि त्यो जिम्मेवार व्यक्तिलाई जिम्मेवारी हुन्छ, नगरेमा जिम्मेवार हुन्छ। कारबाही भनेको को माथि हुने हो? त्यो लेखा परीक्षण क्रम लेखा परीक्षकको सम्बन्धित पदाधिकारी र वा जिम्मेवार व्यक्ति। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् अर्को नम्बरमा 24 मा 24 नम्बरमा महालेखा परीक्षकले प्रारम्भिक प्रतिवेदनमा ओल्याएको बेरुजु फर्स्यौट गर्न थप कति समय दिन सक्छ भन्ने कुरा सोधेको छन्। यो भनेको थप भनेको 15 दिन हो कि 21 दिन हो कि 1 महिना हो कि 45 दिन। यो महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदनमा ओल्याएको बेरुजु फर्स्यौट गर्न थप भनेको 1 महिना दिन सक्छ। त्यही भएर अप्सनमा 1 महिना छ, त्यही भएर option number C is correct. त्यसै गरी नेक्स्ट क्वेसन आएको छ क्वेसन नम्बर 25 मा बेरुजुको केन्द्रीय लगत कसले राख्नुपर्छ भन्ने कुरा सोधिरहेको छन्। बेरुजुको केन्द्रीय लगत कसले राख्नुपर्छ?
प्रत्येक कार्यालयले राख्नुपर्छ कि प्रदेशका मन्त्रालय तथा निकायले राख्नुपर्छ कि अर्थ मन्त्रालयले राख्नुपर्छ कि महालेखा परीक्षकको कार्यालयले राख्नुपर्छ? यो भनेको कसले राख्नु पर्दछ? यो भनेको प्रदेशका मन्त्रालय तथा निकायले राख्नु पर्दछ। त्यही भएर option number B is correct option. Next question is question number 26, बेरुजु फर्स्योट नहुँदै जिम्मेवार व्यक्ति सरुवा भएमा कसको जिम्मेवारी हुन्छ भन्ने कुरा सोधिरहेछन्। यदि बेरुजु फर्स्योट नभइकन यदि त्यो व्यक्तिको सरुवा भएको भने, सरुवा गरिदियो भने त्यसको जिम्मेवार को हुने रहेछन् भन्ने कुरा यहाँ सोधिरहेछन्। लेखा परीक्षक हो कि कार्यालय प्रमुख हो कि हालको जिम्मेवार व्यक्ति हो कि अर्थ सचिव? यो भनेको को हुनेछ? हालको जिम्मेवार व्यक्ति, हालको जिम्मेवार व्यक्ति हुने रहेछन्। त्यही भएर option number C is correct. Next question is question number 26 गरी क्वेसन नम्बर 27 मा रहेको छन्। लेखा परीक्षणबाट ओल्याएको बेरुजु कसलाई फर्स्योट गर्न सकिन्छ भन्ने कुरा सोधिरहेछन्। नयाँ नीति बनाएर हो कि कसरी होला, कसरी फर्स्योट गर्न सकिन्छन्? नयाँ नीति बनाएर हो कि प्रमाण पेश गरी नियमित गरी वा असुल उपर गरी हो कि कर्मचारीलाई तालिम दिएर हो कि कार्यालयको भौतिक संरचना परिवर्तन गरेर हो? यो भनेको सोध्न के खोजिरहेछन्? लेखा परीक्षणबाट ओल्झ्याएको बेरुजु कसरी फर्स्योट गर्न सकिन्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको प्रमाण पेश गरी, नियमित गरी वा असुल उपर गरी फर्स्योट गर्न सकिन्छ। त्यही भएर option number B is correct option. Next question is question number 28, आन्तरिक लेखा परीक्षणलाई स्वतन्त्र बनाउन के गर्नुपर्छ भनेर सोधिरहेछन्। एउटै कर्मचारीलाई लेखा पालना र आन्तरिक लेखा परीक्षणमा खट्याउनुपर्छ कि लेखा समूहका कर्मचारीलाई आन्तरिक लेखा परीक्षणका लागि न्यूनतम अवधिको तोकी खटाउने व्यवस्था गर्नुपर्छ कि बाह्य लेखा परीक्षकलाई नियुक्ति गर्नुपर्छ कि बाहिरको या कार्यालय प्रमुखले लेखा परीक्षणको गर्नुपर्छन्, लेखा परीक्षण गर्नुपर्छ भनेर भनिरहेछन्। यो भनेको के सोधेको हो भने आन्तरिक लेखा परीक्षणलाई स्वतन्त्र बनाउन के गर्नुपर्छ कुरा सोधिरहेछन्। यो भनेको लेखा समूहका कर्मचारीलाई आन्तरिक लेखा परीक्षणका लागि न्यूनतम अवधि तोकी खटाउने व्यवस्था गर्नुपर्नेछ, अनि मात्र यो लेखा आन्तरिक परीक्षण कार्यलाई स्वतन्त्र बनाउन सकिन्छौँ हामी। त्यही भएर यो यिनले भनेको अनुसार option number B is correct option. त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 29 मा के रहेको छ भने प्रदेश लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणको प्रतिवेदन कसलाई पेश गर्छ भन्ने कुरा सोधिरहेछन्। मुख्यमन्त्रीलाई कि अर्थ सचिवलाई कि आर्थिक मामिला तथा योजना मन्त्रीलाई कि लेखा परीक्षकलाई? क्वेसनमा के सोधेको रहेछन्? प्रदेश लेखा नियन्त्रण कार्यालयले आन्तरिक लेखा परीक्षणको प्रतिवेदन कसलाई पेश गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। यो पेश गर्नु भनेको आर्थिक मामिला तथा योजना मन्त्रालयले पेश गर्नु हो। त्यही भएर option number C is correct option. Next question is question number 30, योमा रहेको छन् अन्तिम लेखा परीक्षण कसले गर्छ भन्ने कुरा सोधिरहेछन्। अन्तिम लेखा परीक्षण कसले गर्छन्? प्रदेश लेखा नियन्त्रण कार्यालयले कि आर्थिक मामिला तथा योजना मन्त्रालय कि महिला लेखा परीक्षणको कार्यालय कि मुख्यमन्त्री कार्यालय? यो अन्तिम लेखा परीक्षण गर्ने भनेको महालेखा परीक्षकको कार्यालयले हो। महालेखा परीक्षकको कार्यालय कहाँ छ? यो सी नम्बरमा महालेखा परीक्षकको कार्यालयले गर्ने हो। त्यही भएर option number C is correct option. Next question is 31 number, लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिले आफ्नो कार्यालय र मातहताको कार्यालयबाट सम्पादन गरिने कार्यलाई कस्तो बनाउनुपर्छ भन्ने कुरा सोधिरहेछन्। ढिलो र अस्पष्ट हो कि दक्षतापूर्ण, मितव्ययी र नतिजामुखी हो कि खर्चिलो र अनावश्यक हो कि कर्मचारीमुखी मात्र हो? यो भनेको कस्तो बनाउनुपर्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको दक्षतापूर्ण, मितव्ययी र नतिजामुखी हुनुपर्छ भने बनाउनु, यस्तो बनाउनुपर्छ भन्ने कुरा भनिरहेछन्। त्यही भएर अप्सन नम्बर 31 को option number B is correct option. Next question is 32 number question is आन्तरिक लेखा परीक्षण गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा सोधिरहेछन्। कार्यालयको भौतिक संरचनामा ध्यान दिनुपर्छ कि कारोबारको नियमित मितव्ययिता, कार्यदक्षता र प्रभावकारितामा ध्यान दिनुपर्छ कि कर्मचारीको व्यक्तिगत जीवनमा ध्यान दिनुपर्छ कि कार्यालयको राजनीतिक सम्बन्धमा ध्यान दिनुपर्छ। यो आन्तरिक लेखा परीक्षण गर्दा ध्यान दिनु भनेको कुरा हो, ध्यान दिनुपर्ने कुरा भनेको कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारितामा ध्यान दिनुपर्ने रहेछन्। त्यही भएर option number B is correct. Next question is question number 33। आन्तरिक लेखा परीक्षकले लेखा परीक्षण गर्दा कुन कुराको परीक्षण गर्छ भन्ने कुरा सोधिरहेछन्। कार्यालयको फर्निचर कि गणितीय शुद्धता, कानुनको परिपालना र लेखा निर्देशकका अनुसार अभिलेख हो कि कर्मचारीको पोसाकमा ध्यान दिनुपर्छ कि यो कुराको परीक्षण गर्नुपर्छ कि कार्यालयको रङरोगनमा परीक्षण गर्नुपर्छ कि के कुरा गर्दा के कुरामा परीक्षण गर्छन्? यो सोध्न के खोजिरहेछ भने आन्तरिक लेखा परीक्षकले लेखा परीक्षण गर्दा कुन कुरामा परीक्षण गर्छन्, कुन कुरामा परीक्षण गर्छन् भन्ने कुरा सोधिरहेछन्। यो परीक्षण गर्नु भनेको गणितीय शुद्धता, कानुन परिपालना र लेखा निर्देशकका अनुसारको अभिलेखमा परीक्षण गर्दो रहेछन्। त्यही भएर option number B is correct. Next question is question number 34। आन्तरिक लेखा परीक्षकले व्यवस्थापकीय अभ्यासका सम्बन्धमा के प्रस्तुत गर्दछ भन्ने कुरा सोधिरहेछन्। ए नम्बरमा रहेछन् आलोचना, बीमा रहेछन् प्रशंसा, सीमा रहेछन् लेखाजोखा गरी सुझाव, डीमा रहेछन् हस्तक्षेप। यो भनेको लेखाजोखा र गरी सुझाव भन्ने कुरा सम्बन्ध प्रस्तुत गर्दछ रहेछ। त्यही भएर option number C is correct. Next question is question number 35। आन्तरिक लेखा परीक्षकले सार्वजनिक वित्तीय जवाबदेहिता र पारदर्शिताको प्रबन्ध गर्न के गर्छ भन्ने कुरा सोधिरहेछन्। नयाँ नियम बनाउँछ कि आन्तरिक नियन्त्रण प्रणालीको पर्याप्तको जाँचबुझी गरी सुदृढीकरण सुझाव दिन्छ कि राजनीतिक भाषण गर्छ कि कर्मचारीलाई धम्की दिन्छ। यो पारदर्शिता र प्रबन्ध गर्ने भनेको कसरी गर्न सकिन्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको आन्तरिक नियन्त्रण प्रणालीको पर्याप्तको जाँचबुझ गरी सुदृढीकरणको सुझाव दिने गर्छ। Next question is question number 36 मा आन्तरिक लेखा परीक्षणको सिलसिलामा प्राप्त सूचना कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा छन्। व्यक्तिगत लाभको लागि हो कि लेखा परीक्षण प्रतिवेदनमा समावेश गरी गर्ने बाहेक अन्य रूपमा उपलब्ध गराउनु हुँदैन भन्ने कुरा हो कि साथीभाइलाई सुझाउने हो कि सामाजिक सञ्जालमा राख्ने हो। यो भनेको लेखा परीक्षण प्रतिवेदनमा समावेश गर्ने बाहेक अन्य रूपमा उपलब्ध गराउनु हुँदैन भन्ने कुरामा ध्यान पुर्याउनु पर्छ। त्यही भएर यो आन्तरिक लेखा परीक्षणको सिलसिलामा प्राप्त सूचना कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा छन्। यो भनेको लेखा परीक्षण प्रतिवेदनमा समावेश गर्ने बाहेक अन्य रूपमा उपलब्ध गर्नु हुँदैन, सोसल मिडियाहरूमा हाल्नु हुँदैन, साथीहरूलाई सुनाउनु हुँदैन, त्यही कुरा हो। अर्को क्वेसन रहेछ क्वेसन नम्बर थोरै होला, 40 वटा जति होला। नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 37। आन्तरिक लेखा परीक्षकले आफ्नो अधिकार प्रयोग गरी लेखा परीक्षण गरेको आधारमा मात्र के हुँदैन भन्ने कुरा सोधेछन्। पुरस्कृत गरिन्छ कि के हुँदैन, पुरस्कृत गरिन्छ कि बढुवा गरिन्छ कि कारबाही चलाइने छैन कि प्रशंसा गरिन्छ, के गरिन सक्छ तपाईँलाई थाहा छ? यो भनेको कारबाही चलाइने छैन। यदि आन्तरिक लेखा परीक्षकले आफ्नो अधिकार प्रयोग गरी लेखा परीक्षण गरेको आधारमा मात्र के हुँदैन भन्ने कुरा सोधिरहेछन्। यो त्यही भएर यहाँ के हुनेछ, कारबाही चलाउने छैन, हुँदैन, यो अप्सन हुँदैन। त्यसै गरी नेक्स्ट क्वेसन आएको छन् क्वेसन नम्बर 38 मा अन्तिम लेखा परीक्षण हुँदा आन्तरिक लेखा परीक्षणका सुझावहरूलाई के गर्न सकिन्छ भन्ने कुरा सोधिरहेछन्। के गर्न सकिन्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको पूर्व रूपमा हटाउन सकिन्छ कि कारणसहित हटाएकोमा बाहेक अन्य सुझावहरूलाई लेखा परीक्षाले आफ्नो सुझावको रूपमा प्रस्तुत गर्न सकिनेछ कि परिवर्तन गर्न सकिन्छ कि व्यवस्था गर्न सकिन्छ। यो भनेको कारणसहित हटाएकोमा बाहेक अन्य सुझावहरूलाई लेखा परीक्षकले आफ्नो सुझावको रूपमा प्रस्तुत गर्न सकिनेछ। त्यही भएर option number B is correct. Next question is question number 39। यो सेकेन्ड लास्ट क्वेसन हो। प्रदेश लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणलाई स्वतन्त्र बनाउन के गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। यो क्वेसन रिपिटेड भएको जस्तो लाग्छ।
यो हामीले माथि नै कुरा गरिसकेका छौँ। यो अप्सन के हुन्छ? लेखा समूहका कर्मचारीलाई आन्तरिक लेखा परीक्षणबाट लागि न्यूनतम अवधि तोकिए खटाउने व्यवस्था गर्नुपर्छ। लिमिट समयको लागि, लिमिट अवधिको लागि खटाएमा त्यो भनेको पारदर्शिता अलिक धेरै नै हुन्छ कि, त्यही भएर अप्सन नम्बर लेखा परीक्षणको स्वतन्त्र बनाउन सकिन्छ कि, त्यही भएर option number B is correct. Next question is question number 40। प्रत्येक कार्यालयले आफ्नो अव्यय र कारोबारको लेखा र वित्तीय विवरण कसलाई पेश गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। प्रदेश लेखा नियन्त्रण कार्यालयले हो कि, आर्थिक मामला तथा योजना मन्त्रालयले हो कि, महालेखा परीक्षकको कार्यालय हो कि, मुख्यमन्त्री कार्यालय? यो भनेको महालेखा परीक्षकको कार्यालयलाई बुझाउनु पर्ने रहेछन्। धेरैजनाले कमेन्ट गर्नुहुन्छन् पिडिएफ चाहियो, पिडिएफ चाहियो सर। तपाईहरुले यदि पिडिएफ चाहियो भने च्यानलको डिस्क्रिप्सनमा, भिडियोको डिस्क्रिप्सनमा होइन फेरि च्यानलको डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क रहेको छन्, तपाईहरु त्यहाँ गएर जोइन गरेर त्यहाँ मेसेज गर्नुहोला, त्यहाँ म पिडिएफहरू हालिदिने गर्छु। तपाईहरु यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हाम्रो टपिक भनेको लगभग सिद्धिसक्यो, एउटा टपिक मात्र बाँकी रहेको छन्, त्यो भनेको प्रदेश निजामती सेवा नियमावलीको 2081 सम्बन्धी सामान्य जानकारी। धेरैजनाले कमेन्ट गर्नुभएको छ यो टपिकको नि सर भिडियो चाहिन्छ भनेर। सक्दो प्रयास भोलिसम्म गर्नेछौँ, इक्जाम नि आइसक्यो तपाईँहरूको, त्यही भएर भोलिसम्ममा यो टपिक नि एउटा बाँकी रहेको टपिक कभर गर्न म आफ्नो बेस्ट ट्राई गर्छु। तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा, यति माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबलाई। ल आजको लागि यतिकै हो, धन्यवाद, thank you.